को हिसाबले बेनीबहादुर कार्कीजी जो राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको आफ्नै अङ्कल पर्ने, त्यो हिसाबले उहाँको प्रजातान्त्रिक पार्टीहरूसँग निकटता भए पनि सत्तामा रहेका कम्युनिस्ट नेताहरूसँग उहाँको बाक्लै हिमचिम भयो। यस अर्थमा हेर्दा एक महाचतुर खेलाडीको रूपमा मैले प्रशासनिक निकायको तेज तरार व्यक्तिको रूपमा मैले अर्जुन कार्कीजीलाई चिन्दछु। हुन त नाम एक अर्जुन कार्की, व्यक्ति अनेक अर्जुन कार्की पनि मैले देखेको छु, जस्तो कि अमेरिकाको लागि राजदूत पनि अर्जुन कार्की हुनुहुन्छ, सुप्रसिद्ध चिकित्सकको नाम पनि हो डाक्टर अर्जुन कार्की, र उहाँ पनि अर्जुन कार्की। यी तीन फिल्डका तीन बडो चतुर र कुशल व्यक्तित्वको विषयमा पछि चर्चा गरौँला। अब विषयवस्तुतिर जाउँ।
हामी विषयवस्तुतिर जाउँ।
अर्जुन कार्कीजीको घरमा जुन विभत्स दुर्घटना भयो, जुन ढङ्गको हत्याकाण्ड भयो, हत्याकाण्डपछि उहाँको घरेलु कामदार विजय चौधरीजीको जुन आत्महत्या भयो, यो प्रकरण भनेको अति डरलाग्दो र नेपाली समाजमा देखा परेको पछिल्लो समयको एउटा विद्रूप चित्र पनि हो भनेर मैले यसरी भन्न चाहन्छु।
कसरी लिनुभएको छ यो घटना?
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकहरू, देशमा पछिल्लो समय दिन दुई गुणा रात चौगुणा विभिन्न खालका हत्या, हिंसा, बलात्कार आदि इत्यादि घटनाहरू घटिरहेका छन् र आजभन्दा लगभग 5 दिन अगाडि मात्रै उच्च पदस्थ पदमा रहनुभएका पूर्व सचिव अर्जुन कार्कीज्यूको घरमा पनि अत्यन्तै दुःखलाग्दो, अत्यन्तै दुःखद घटना घटेको थियो र कतिपयले उहाँको श्रीमतीको चाहिँ हत्या र जो उहाँको घरमा काम गर्दै आउनुभएका कामदार विजय चौधरीको चाहिँ आत्महत्या हो भनेर पनि विश्लेषण गरिराख्नुभएको छ भने हिजो मात्रै हामीले ललितपुर जिल्लाका एसएसपी टेक प्रसाद राईसँग हामीले भलाकुसारी गऱ्यौँ। उहाँले यही नै हो भन्न सक्ने अवस्था अहिले छैन, हामी अनुसन्धानकै प्रक्रियामा छौँ भन्नुभएको थियो। र हामीमा सामाजिक अभियन्ता र विशेष गरेर पिएचडी स्कलर पुण्य गौतम हामीमा हुनुहुन्छ। उहाँले कसरी यो घटनालाई लिनुभएको छ, कसरी विश्लेषण गर्नुहुन्छ, उहाँसँग थोरै संवाद गर्न लागिरहेको छौँ। म सर्वप्रथम पुण्य सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई,
धन्यवाद अजयजी, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
यो घटनालाई कसरी लिनुभएको छ?
मैले चिनजान भएकै एकछिन है सुरु गर्छु। मैले राम्रैसँग चिनेको सुपरिचित व्यक्तित्व हुनुहुन्छ पूर्व सचिव अर्जुन कार्कीजी। उहाँसँग मेरो चिनारी अलिकति लामै हो। उहाँ सडक विभागको डिजी हुँदा होस् वा अहिले कुलमान घिसिङजी जुन पदमा बसिरहनु भएको छ, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा, एमडी हुँदा हामीले उहाँलाई चिनेकै हो। बसेर चिया पनि पिइएको छ र अलिकति उहाँको नेपाली काङ्ग्रेसप्रति लोयल्टी भए पनि पारिवारिक पृष्ठभूमिको हिसाबले बेनीबहादुर कार्कीजी जो राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको आफ्नै अङ्कल पर्ने, त्यो हिसाबले उहाँको प्रजातान्त्रिक पार्टीहरूसँग निकटता भए पनि सत्तामा रहेका कम्युनिस्ट नेताहरूसँग उहाँको बाक्लै हिमचिम भएको मैले बुझेको छु। यस अर्थमा हेर्दा एक महाचतुर खेलाडीको रूपमा मैले प्रशासनिक निकायको तेज तरार व्यक्तिको रूपमा मैले अर्जुन कार्कीजीलाई चिन्दछु। हुन त नाम एक अर्जुन कार्की, व्यक्ति अनेक अर्जुन कार्की पनि मैले देखेको छु, जस्तो कि अमेरिकाको लागि राजदूत पनि अर्जुन कार्की हुनुहुन्छ, सुप्रसिद्ध चिकित्सकको नाम पनि हो डाक्टर अर्जुन कार्की, र उहाँ पनि अर्जुन कार्की। यी तीन फिल्डका तीन बडो चतुर र कुशल व्यक्तित्वको विषयमा पछि चर्चा गरौँला।
पक्कै पनि हामी विषयवस्तुतिर जाउँ।
अब विषयवस्तुतिर जाउँ। अर्जुन कार्कीजीको घरमा जुन विभत्स दुर्घटना भयो, जुन ढङ्गको हत्याकाण्ड भयो, हत्याकाण्डपछि उहाँको घरेलु कामदार विजय चौधरीजीको जुन आत्महत्या भयो, यो प्रकरण भनेको अति डरलाग्दो र नेपाली समाजमा देखा परेको पछिल्लो समयको एउटा विद्रूप चित्र पनि हो भनेर मैले यसरी भन्न चाहन्छु।
कसरी लिनुभएको छ यो घटनालाई?
जस्तो कि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हुन त अर्जुन कार्कीजी पुर्ख्यौली पनि मनज्ञ सम्पत्ति भएको, कुस्त सम्पत्ति भएको अलल्य धनी मान्छे हो भन्दा फरक पर्दैन। दोलखाको कार्की हो उहाँ, उहाँसँग पैतृक धन दौलतको कुनै कमी थिएन, छैन। त्यसमाथि भन्नेहरू के भन्छन् भने उहाँ पदमा हुँदाखेरि आफ्नो पदलाई पैसा छाप्ने मेसिनको रूपमा प्रयोग गर्नु हो। हुन त उहाँ टेक्नोक्राट हो, इन्जिनियर हो, त्यस हिसाबले पदीय सोपानमा त्यो हाइरार्कीमा अगाडि बढ्दै जाँदा उहाँ सचिवसम्म हुनुभयो। मुख्य सचिव हुने सपना देख्नु भएको थियो, त्यो पुरा भएन।
ओके।
तर अब एउटा बडो दुःखद कुरा मान्नुपर्छ, भनिन्छ उहाँको अब सानो परिवार, सुखी परिवार, दुईटा सन्तान छन्, तीन सन्तान जो विदेशमा छन्, उहाँलाई अलल्य अपार सम्पत्तिको मालिक, सात पुस्ताले पनि खाइसक्दैन।
तिन सन्तान, दुई सन्तान विदेश।
अब सोफिस्टिकेटेड महल छ, अब त्यस्ता घर अरू पनि हुन सक्छन्, गाडी त्यस्तै छ। अब त्यस्तो सम्पन्न वैभवशाली परिवारमा आज जुन दुर्घटना तपाईँले देख्नुभयो त्यो त वास्तवमा चिताइ नसक्नुको हो। धनले मात्रै खुसी किन्न सक्दैन भन्ने कुराको उदाहरण। अब मुना कार्कीज्यू जो उहाँको धर्मपत्नी हुनुहुन्छ, कतिपयले शङ्का गरिरहेका छन् विजय चौधरी र मुना कार्कीको बिचमा के थियो, समथिङ रङ थियो, दालमे कुछ काला आएको स्थिति थियो र त्यहाँ उनीहरूको बिचमा एक खालको अवैध सम्बन्ध थियो भनेर पनि यसरी लख काट्ने कच्चा ज्ञानका पण्डितहरू नभएका होइनन्। तर म भन्छु साथी हो, तथ्य र प्रमाण बिना कसैले पनि अभियोग लगाउन पाइँदैन, किनभने हुनसक्छ मुना कार्की गङ्गा जत्तिकै पवित्र हुनुहुन्थ्यो। यसो पनि हुनसक्छ कि मुना कार्कीजी आफ्नो पतिप्रति भक्तिभाव गर्ने एउटा पतिव्रता नारी हुनुहुन्थ्यो। अनि यस्तो पनि हुनसक्छ कि विजय चौधरी आफै आसक्त भएर मुनाजीमाथि खनियो र त्यस खालको दुर्घटना हुन पुग्यो र कतिले रेप एटेम्प्ट पनि भनेका छन्, बलात्कारको प्रयत्न भयो भनेर। हुन त रिपोर्ट पनि त्यस प्रकारको आइरहेको छ, म धेरै कुरा नभनौँ अहिले, पोस्टमार्टम रिपोर्टले पनि धेरै कुरा बताउला। दुधको दुध पानीको पानी छुट्याउँछु भन्ने न्यायिक राजहंसको भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले यो कुरा बताउलान्, न्यायालयमा धेरै कुरा आउला। मैले तपाईँलाई यति भनौँ, स्पष्ट रूपमा देखिने कुरा के हो भने हामीले यो हत्याकाण्डलाई आफै न्यायाधीश पल्टिएर यसको विषयमा इन्टरप्रिटेसन गर्नु हुँदैन। हामीले तथ्य र प्रमाणको आधारमा बोल्नुपर्छ। कतिपयले त अझ डरलाग्दो कुरा पनि भनेका छन्। के भनेका छन् भने अब यहाँ हेर्नुहोस्, व्यासासनमा बसेको पण्डितभन्दा पनि डरलाग्दो ढङ्गले व्याख्या विश्लेषण गर्नेहरूको कमी छैन। तिनले लख काटे, अनुमान गरे अनि उनीहरूले लाटो कोसेर सपना पनि देखे र कतिले भनिरहेका छन् अर्जुन कार्कीजी आफ्नो पत्नीसँग असन्तुष्ट भएर बाहिर चार्नुहुन्थ्यो रे,
असमाजदारी थियो भन्ने न्युज आएको छ।
मिसअन्डरस्ट्यान्डिङ थियो र उहाँ पनि रङ्गीन मिजाजको हुनुहुन्थ्यो र त्यसपछि उहाँले साजिस गरेर षड्यन्त्र गरेर यस खालको घटना घटाउनु भयो भनिरहेका छन्। खबरदार म भन्न चाहन्छु, अर्जुन कार्कीजी व्यक्तिगत रूपमा चतुर हुनुहुन्थ्यो, उहाँ काबिल हुनुहुन्थ्यो, उहाँ धनाढ्य पनि हुनुहुन्थ्यो होला, उहाँको पहुँच प्रभाव धेरै ठुलो थियो होला, तर उहाँले यस खालको घटिया हरकत गर्न सक्नुहुन्छ भनेर म सोच्न सक्दिनँ। 0.1% त सम्भावना जो माथि पनि हुन्छ। सडकमा हिँडिरहेको मान्छेलाई पनि शङ्का गर्न सकिन्छ, तपाईँलाई पनि सकिन्छ, जसलाई पनि सकिन्छ। 0.1 हो त्यो। अर्जुन कार्कीजीले आफ्नो धर्मपत्नीमाथि त्यस खालको दुष्टतापूर्ण एउटा साजिस षड्यन्त्र रच्नुहुन्छ भनेर कमसेकम मैले त चिताउनै सक्दिनँ, म सोच्नै सक्दिनँ त्यो कुरा। कतिले यो पनि भनिरहेका छन्।
तपाईँको विश्लेषण चाहिँ के छ त? एउटा न एउटा कारण त हुन्छ घटना प्रति घटना जुनसुकैको पनि।
अब हो, अर्को थरीले के भनेका छन् भने कतै त्यो कुनै ग्याङ गिरोह छिरेर कुनै दुष्ट आत्मा हाबी भएर कुनै समाजको घटिया तत्त्व, अर्जुन कार्कीजी त त्यो बेला हामी यही पशुपति परिसरमा यहाँ भिडियो खिचिरहेका छौँ, देखिरहेका छौँ। यहाँ यही पशुपतिनाथमा उहाँ आध्यात्मिक धार्मिक मान्छे सोमबारे व्रत गर्न आउनुभएको थियो, यतै घुमिरहनु भएको थियो र यहाँबाट चन्दन माला अनि रुद्राक्ष लाएर घर जाँदै गर्दा उहाँले त्यस्तो घटना कम्पाउन्डभित्र छिर्न साथ उहाँले अलिकति आवाज पाउनुभयो, यहाँ केही गडबडी छ भनेर भित्र गएर हेर्दा आफ्नो पत्नीको लास, विभत्स ढङ्गले मारिएको पत्नीको लास, रगतको हाल उहाँले देख्न पनि सक्नु भएन, चिच्याउँदै बाहिर आउनुभयो। र त्यसपछि तपाईँलाई थाहा छ अब विजय चौधरीको पनि उता भान्सामा लास छ। कतिले भनिरहेका छन् विजय चौधरीले एक खालको जघन्य अपराध गरिसकेपछि, हत्या गरिसकेपछि आफै आत्महत्या गर्यो पनि भनेका छन्। तलब पाएन, असन्तुष्ट थियो अथवा के थियो। यति कुरा मैले तपाईँलाई भनौँ कि सन्की विवादास्पद टाइपका मान्छेलाई सकेसम्म तपाईँले नजिक आउन नदिनुहोस्। र विजय चौधरी सोझो थिए, अन्तर्मुखी थिए, लज्जावती झार जस्तै थिए भनेर पनि भनेका छन्। 16 वर्षको उमेरदेखि अर्जुन कार्कीको घरमा उहाँ आएर काम गर्न थाल्नुभयो, 12, 16, अहिले 22 वर्षको पुग्नुभयो।
12 वर्ष।
तर कुरा के भने म भन्न चाहन्छु, कसैले पनि सकेसम्म घरेलु कामदार नराख्नु। यो अहिले भनौँ न, पहिला पहिला सिरियल हेर्नुहुन्थ्यो नारीहरूले, चेलीहरूले, वासिङ मेसिन छ, सुविधा छ, ओछ्यानमा बस्यो टन्न, अब अहिले युट्युबमा भिडियो हेर्ने, तपाईँहरूलाई त लाभै होला, तर उहाँहरूको शरीरलाई हानि नोक्सानी पुऱ्याउँछ। शरीरले कसरत खोज्छ, पसिना बगाउनुपर्छ, श्रम गर्नुपर्छ, खानु छ केही पनि श्रम छैन भन्ने बित्तिकै डायबिटिज, सुगर लगायतका रोगले भेट्न सक्छ। त्यसकारण मैले यति कुरा तपाईँलाई स्पष्ट रूपमा भने कि वास्तवमै सकेसम्म घरेलु कामदार नराख्नु। 16 वर्ष 18 वर्षभन्दा मुनिकालाई राख्नु त चाइल्ड लेबर एक्टले फेरि तपाईँलाई सजाय गर्न सक्छ।
भनेपछि यहाँको आशय चाहिँ हामी अलिकति कन्क्लुजनतिर निचोडतिर जाउँ। यहाँको आशय चाहिँ के हो के रह्यो भने जसरी अहिले न्युजहरू बाहिरिरहेका छन्, विजय चौधरी जो कामदारले हत्या गर्यो, हत्या गरेपछि आफै पनि सुसाइड गर्नुभयो भन्नेमै तपाईँको पनि निचोड हो कि के हो?
होइन, अब बढी शङ्काको सुई त्यता तेर्सिएको हो त्यो घटना होइन, त्यसो पनि हुनसक्छ, कुनै कारणवश ऊ सन्किएर अथवा उसलाई चित्त नबुझेर अथवा ऊभित्र एउटा पशु स्वभाव भएर एउटा खालको हुन्छ नि, अब वैँसमा रहेको केटा केही त्यस्तो खालको पशुवत व्यवहार हाबी भयो कि आफ्नो दिदी आमा सम्झिनु पर्ने नारीलाई
तपाईँको भ्यू अफ पोइन्टबाट चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि त्यही त पुण्य सर, जस्तो मैले यसमै जोड्न चाहेँ कि जस्तो एउटा मानवीय स्वभावबाट एउटा राक्षसी स्वभावमा एउटा चाहिँ अन्धकारमा एकदमै चाहिँ उहाँलाई आँखा चिम्म गरे जस्तो केही नदेखेर आफ्नो विगत लामो समयदेखि आमा सरह मान्दै आएको व्यक्तिलाई त्यसरी चाहिँ हत्या गर्नु भनेको कुनै पनि not a joke होइन, न तपाईँ गर्न सक्नुहुन्छ न मैले गर्न सक्छु भने विजय चौधरीमा पनि त्यस्तो के बित्यो होला चाहिँ यदि अनुसन्धानले तपाईँले भने जस्तै नै ठ्याक्कै भोलि न्यायालयले कुनै पनि सम्बन्धित निकायले अनुसन्धानले खोज अनुसन्धान गरेर विजय चौधरीलाई नै हत्यारा बनाए तापनि जस्तो के चाहिँ बित्यो होला, कुनै न कुनै कारण त हुन्छ, त्यतिकै त मान्छेको हत्या गरिँदैन।
अजयजी यस्तो हुनसक्छ, म अघि भन्दै थिएँ कुनै ग्याङ गिरोह छिरेर पहिला अब मुना कार्कीमाथि हातपात गरेको अथवा बलात्कार प्रयत्न गरेको अथवा कुनै रिस रागको कारण मारेको र त्यो पोल खुल्ने भएले विजय चौधरीलाई झुन्ड्याएको पनि हुनसक्छ। कतिपयले त के भनिरहेका छन् भने फरेन्सिक ल्याब टेस्टले पनि धेरै कुरा बताउला, पोस्टमार्टम रिपोर्ट पनि आउला, तर यति कुरा हो कि यदि विजय चौधरीले हत्या गरेको हो भने त्यसको कारण के हुनसक्छ? यदि भनिरहेको छु, तथ्य प्रमाणको आधारमा ठोकुवा गरेको छैन, ठोकुवा गर्ने निकाय हामी पनि होइन।
हो
र मैले यति कुरा भने यदि त्यस्तो हो भने दुई चारवटा कुरा हुनसक्छ। या त उसले कहिले तलब पाएन, हुन त आफ्नो अर्जुन कार्कीजीको छोरो र विजय चौधरी दाजुभाइ जस्ता थिए रे, यसो पनि सुनिरहेको छु मैले।
पक्कै पनि। हो
या त ऊ तलब नपाएर फ्रस्ट्रेट हुनु पर्यो, या उसलाई कुनै डिप्रेसन जस्तो गम्भीर मानसिक समस्या हुनु पर्यो, या ऊ सन्की हुनु पर्यो, या उसको दिमागको पेचकिला ढिला हुनु पर्यो, नट बल्टु रड्किएको हुनु पर्यो, साइकोलोजिकल डिसअर्डर हुनु पर्यो, मेन्टली त्यस्तो केही हुनसक्छ, या त कुनै गम्भीर असमझदारीको कारण अथवा ऊभित्र पशुवत राक्षस सवार भएर आफ्नो आमा तुल्य दिदी तुल्य मुना कार्कीज्यू जो मालिकनी पनि भनौँ, अब घरको काम गर्ने भनेपछि घर मालिकनीलाई उसले त्यसो गरिसकेपछि अपराध बोध भएर पश्चाताप भएर ऊ झुन्डिएको पनि हुनसक्छ, अनेक हुनसक्छ।
घर मालिक भनौँ न,
यसको विषयमा त अपराध शास्त्रीहरूले पनि धेरै कुरा बताउन सक्लान्।
पक्कै पनि।
मैले यति कुरा तपाईँलाई भने, यहाँ दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, इन्साफ मर्नु हुँदैन। अन्याय गर्ने र जो हत्यारा हो वास्तविक त्यसलाई आकाश पताल दुई पताल पानी मुनि गए पनि छोड्नुहुन्न, निर्दोष कहीँ पनि फस्नु हुँदैन। यदि विजय चौधरी निर्दोष देखियो भने उसलाई अहिलेसम्म लगाएको झुटो इल्जाम यो आरोप खारेज हुनुपर्छ।
पक्कै पनि,
यदि ऊ दोषी छ भने मरेपछि पनि त दोषले त छोड्दैन।
पक्कै पनि।
हजुर, म यसो भन्छु कि अर्जुन कार्कीज्यूको श्रीमती र विजय चौधरीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो शोक संवेदना व्यक्त गर्न चाहन्छु।
हस्, यहाँ पक्कै पनि,
र म त वास्तवमा अर्जुन कार्कीज्यूलाई फोन गरेर केही भन्न चाहन्थेँ, तर यो शोकको घडीमा डिस्टर्ब गर्नु हुँदैन, हामी जाउँला केही दिनपछि, म यही भन्न चाहन्छु।
पक्कै पनि। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँहरूको यो बडो सिन्सियर जिम्मेवार, सस्तो खल्लीबल्लीमा नलाग्ने अनि त्यसपछि 3 न 13का कुराहरूमा नभुलिने, महत्त्वपूर्ण गहन विषयमा अगाडि बढ्ने र ग्राभिटीको हिसाबले पनि वेटेजको हिसाबले पनि अजयजी एक एकदमै प्रतिष्ठित पत्रकार हुनुहुन्छ, बौद्धिक क्षमता सम्पन्न व्यक्तित्व हुनुहुन्छ र तपाईँहरूको यो च्यानल पनि बहुत जिम्मेवार देख्छु। भ्युजको पछाडि मात्रै मात्रै दौडिएको छैन, यसले समाज रूपान्तरणमा केही न केही योगदान दिएको छ। सांस्कृतिक रूपान्तरण, आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरणमा तपाईँहरूको जो भूमिका छ त्यसलाई म मुक्त कण्ठले तारिफ गर्दै म पनि धन्यवाद भन्दै तपाईँसँग बिदा हुन चाहन्छु। धन्यवाद।
हस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।